एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा हामी निरन्तर रूपमा रहेका छौं र विभिन्न जिल्लाबाट विभिन्न निर्वाचन क्षेत्र र मतदान केन्द्रका खबर, त्यससँग जोडिएका विविध प्रसंगहरू प्रत्यक्ष रूपमा हामीले यहाँहरू समक्ष राखिरहेका छौं र ठाउँको ठाउँ लाइभका क्रममा यति बेला हामी लाग्छौं ललितपुरतर्फ। ललितपुरबाट अहिले हाम्रा संवाददाता दीपक अर्याल अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, त्यहाँको सम्बन्धमा जानकारी लियौं। दीपक, अहिले तपाईँ कुन मतदान केन्द्रमा हुनुहुन्छ र अहिले के भइरहेको छ, मतदान कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस्।
पक्कै पनि सरोज, म यतिखेर ललितपुरको यो गोदावरी को जुन गाविस भवन नजिकै रहेको यो सिद्धेश्वर आधारभूत विद्यालयको यो मतदान स्थलमा, मतदान केन्द्रमा छु र ललितपुरमा यतिखेर समग्रमा मैले केही समय अगाडि मुख्य निर्वाचन अधिकृतजीसँग कुराकानी गरेको थिएँ। 100 देखि 150 को हाराहारीमा 8 बजेको बीचमा ललितपुरका चाहिँ विभिन्न मतदान केन्द्रहरूमा, मतदान स्थलमा चाहिँ मत खसेको, 100 देखि 150 को हाराहारीमा चाहिँ मत खसेको छ र निकै शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ भन्ने कुरा पछिल्लो 8 बजेसम्मको समयले चाहिँ 100 देखि 150 को हाराहारीमा मत खसेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र यतिखेर हामी जुन ललितपुर क्षेत्र नम्बर 1, अघि हामी 3 नम्बर क्षेत्रमा रहेर चाहिँ प्रत्यक्ष रूपमा जोडिएका थियौँ र यतिखेर ललितपुर क्षेत्र नम्बर 1 मा हामी आएका छौँ र यतिखेर ललितपुर क्षेत्र नम्बर 1 का वाम गठबन्धनका उम्मेद्वार नवराज सिलवाल मतदान को प्रक्रियामा मतदानमा सहभागी हुँदै हुनुहुन्छ। आफ्नो मतदान गर्नका लागि लामबद्ध भएर यतिखेर आफूले जुन यो जुन क्षेत्र नम्बर 1 बाट वाम गठबन्धनबाट उम्मेद्वार दिनुभएको थियो र उहाँले यतिखेर मतदान गर्नका लागि यो जुन मतदान स्थलभित्र प्रवेश गरेर प्रक्रियागत तरिकाले चाहिँ मतदान गर्न लाइनमा हुनुहुन्छ। र विभिन्न हिसाबले हेऱ्यो भने ललितपुर क्षेत्र नम्बर 1, 2, 3 वटा क्षेत्र रहेको ललितपुरमा जुन क्षेत्र नम्बर 1 निकै चर्चा परिचर्चामा रहेको क्षेत्र पनि हो ललितपुर क्षेत्र नम्बर 1। र त्यो हिसाबले हेर्ने हो भने यहाँ वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीच नै विशेष प्रतिस्पर्धा, मुख्य प्रतिस्पर्धा रहेको थियो र सम्पूर्ण देशैभरबाट एउटा चासोको क्षेत्रको रूपमा पनि हेरेको थियो ललितपुर क्षेत्र नम्बर 1 मा। र यतिखेर ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार नवराज सिलवाल, वाम गठबन्धनका उम्मेद्वार नवराज सिलवाल आफ्नो मतदान गर्नका लागि, आफ्नो मत हाल्नका लागि चाहिँ लाइनमा हुनुहुन्छ र मतदान गर्नका लागि उहाँ अगाडि।
दीपक, जस्तो तपाईँले भर्खरै हामीलाई जानकारी पनि गराउनु भयो कि 150 को संख्यामा मतदान भइसकेको छ, मतदाताहरूले आफ्नो मत प्रकट गरिसकेका छन् र यहाँले पनि जानकारी गराइरहनु भएको छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ, नवराज सिलवाल उम्मेद्वार पनि हुनुहुन्छ वाम गठबन्धनका तर्फबाट, उहाँ अहिले मतदान पनि गरिरहनु भएको छ। त्यहाँको समग्र व्यवस्थापन चाहिँ कसरी मिलाइएको छ? प्रदेश सभा, प्रतिनिधि सभा समानुपातिक मतपत्रका लागि मतपेटिकाहरू कस्तो अवस्था छ र एकजना मतदातालाई मतदान गर्नको लागि सरदर कति समय लाग्छ?
पक्कै पनि बिहानदेखि हेर्ने हो भने जुन ललितपुरको 1, 2, 3 वटा क्षेत्रमा हामी गयौँ र बिहान 3 वटा क्षेत्र, 3 नम्बर क्षेत्रमा हामी जाँदाखेरि निकै बिहानको समय चिसो थियो र अहिले घाम लागेसँगै आम मतदाताहरू घरबाट निक्लिएर आफ्नो घरको दैनिकी काम सकाएर पनि होला यतिखेर आम भिड लागेको छ मतदाताहरूको ललितपुरका सम्पूर्ण क्षेत्रमा। र जुन एकजना चाहिँ मतदातालाई कम्तीमा पनि 2 मिनटदेखि 3 मिनट चाहिँ समय लागिरहेको अवस्था छ। र अलिकति भनौँ यो जुन स्थानीय तहमा 7वटा चाहिँ जुन उमा चाहिँ मतदान गर्नु पर्थ्यो र अहिले जुन बेग्ला बेग्लै लिए गर्दाखेरि अलिकति स्थानीय तहमा भन्दा चाँडै भएको भन्ने कुरा पनि आम मतदाता र निर्वाचनमा खटिएका कर्मचारीले हामीलाई जानकारी गराउनु भएको थियो। र विशेष गरी ललितपुरको सेरोफेरोमा हेर्ने हो भने निकै प्रतिस्पर्धा छ। ललितपुरको 1 र 3 लाई एउटा प्रतिस्पर्धा र निकै रोचक भिडन्तका रूपमा पनि हेरिएको छ। र यो एकको कुरा गर्ने हो भने प्रदेश सभातर्फ नेपाली काङ्ग्रेसबाट ऋषिराम घिमिरे र खमा मिनकृष्ण महर्जन मैदानमा हुनुहुन्छ भने वाम गठबन्धनका तर्फबाट एकमा सुशीला पुन र खमा चेतना सञ्जेल हुनुहुन्छ। र यतिखेर मतदान गर्दै हुनुहुन्छ नवराज सिलवालले मतपेटिकामा आफ्नो मत खसाल्दै हुनुहुन्छ। विशेष गरी वाम गठबन्धनका तर्फबाट ललितपुर क्षेत्र नम्बर 1 बाट चाहिँ उम्मेदवारी दर्ता गर्नुभएका सिलवालले चाहिँ भर्खरै मात्रै मतपेटिकामा मत हाल्नु भएको छ। र यसरी समग्र ललितपुरको चाहिँ चुनावी माहौल हेर्ने हो भने 1 र 3लाई अलिकति चर्चा परिचर्चाको विषय बनाइएको थियो र जुन प्रदेश सभातर्फ पनि निकै रोमाञ्चक प्रतिस्पर्धा देखिएको छ ललितपुर 1मा र 3मा। र जुन यो एकको कुरा गरिरहँदाखेरि चाहिँ एकमा हेर्ने हो भने
दीपक, जस्तो हामीले अहिले नवराज सिलवाल जो वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ उहाँ मतदान गरिरहनु भएको छ। हामीले यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उहाँका प्रतिस्पर्धी लोकतान्त्रिक गठबन्धनका उदय शमशेर राणा हुनुहुन्छ। उहाँले चाहिँ कुन मतदान केन्द्रबाट कति बजे मतदान गर्नुहुने या गरिसक्नुभयो, केही जानकारी लिनु भएको छ?
पक्कै पनि उहाँका प्रतिद्वन्द्वी उदय शमशेर राणा जुन लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार दिनुभएको छ, उहाँसँग पनि केही समय अगाडि हामीले भेट गरेका थियौँ र उहाँले 4 बजे कुपन्डोलबाट मतदान गर्ने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ बेलुका 4 बजे। र यो जुन 1 नम्बर क्षेत्रमा विशेष गरी हेर्ने भने सरोज, गोदावरी नगरपालिका र बागमती, महाकाल र कन्जेसम गरेर 3वटा गाउँपालिका छन्, जुन 65,918 मतदाता रहेको यस क्षेत्रमा प्रदेश कमा 32,832 र खमा 33,086 मतदाता रहेका छन्।
धन्यवाद दीपक, जानकारीको लागि। हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा रहिरहनुहोला र त्यहाँ खबर र त्यहाँका गतिविधिमा नजर लगाइरहनुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक अर्याल, ललितपुरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। वाम गठबन्धनका तर्फबाट उम्मेद्वार नवराज सिलवालले अहिले त्यहाँ मतदान गरिरहनु भएको छ। हामी यही दृश्य यहाँहरू समक्ष प्रत्यक्ष रूपमा देखाइरहेका थियौँ ठाउँको ठाउँ लाइभ मार्फत। ठाउँको ठाउँ लाइभ जोड्ने क्रम जारी छ र यति बेला हामी लाग्दैछौँ कैलालीतर्फ। हामी यति बेला अछामतर्फ लाग्दैछौँ, जहाँ अछाममा भीम रावल, वाम गठबन्धनका उम्मेद्वार भीम रावलले मतदान गरिरहनु भएको छ र यो दृश्य तपाईहरुलाई देखाउनको लागि र त्यससँग जोडिएका अन्य प्रसंगहरू, अहिले आछामका विभिन्न मतदान केन्द्रहरूमा निर्वाचन कसरी भइरहेको छ, मतदान कसरी भइरहेको छ, यो जानकारी दिनको लागि यति बेला हामी अछामतर्फ लाग्ने प्रयत्नमा छौं र अछाममा हाम्रा संवाददाता भरत कुमार सुवार हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामीले सम्पर्क गर्ने
सरोज, मैले यहाँलाई रोक्दै भरत कुमार सुवार नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार हो, हाम्रो संवाददाता हरिश विक हुनुहुन्छ र यहाँले भने जस्तै पक्कै पनि अछाममा भीम रावल नेकपा एमालेका उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ र यसै गरेर नेपाली कंग्रेसका तर्फबाट भरत कुमार सुवार उहाँको प्रतिस्पर्धामा हुनुहुन्छ।
उम्मेद्वार हुनुहुन्छ। अवश्य
र अब हामी लाग्छौं अछामतर्फ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता हरिश विक।
हाम्रा संवाददाता हरिश विक अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश, अहिले के भइरहेको छ अछाममा? तपाईँ कुन मतदान केन्द्रमा हुनुहुन्छ र के भइरहेको छ, जानकारी गराउनुहोस्।
सरोज, यति बेला प्रदेश नम्बर 7 को म पहाडी जिल्ला अछाममा छु, जहाँ साफे बगर वार्ड नम्बर 8मा रहेको चन्द्रोदय आधारभूत विद्यालय रिठा गाउँमा छु, जहाँ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रक्षा मन्त्री भीम रावलले त्यो ठाउँबाट मतदान गर्नुभएको छ। अछाम जिल्लाको कुरा गर्दाखेरि सरोज, खास गरी अछाम जिल्लामा चाहिँ 129वटा मतदान स्थल रहेका छन् भने 197 मतदान केन्द्र रहेका छन्। दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभाका लागि यहाँ निर्वाचन हुँदैछ। आज मतदान भइराखेको छ। खास गरी सरोज, यो क्षेत्रको कुरा गर्दाखेरि जहाँ एमाले उपाध्यक्ष भीम रावल जुन क्षेत्र हो उहाँको 1 नम्बर क्षेत्र हो र भीम रावलसँगै नेपाली कङ्ग्रेसका पार्टी सभापतिको रूपमा पनि हुनुहुन्छ भरत कुमार सुवार पनि हुनुहुन्छ। उहाँले यही क्षेत्रबाट प्रतिनिधित्व गरेर यो चुनावी मैदानमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अछामको क्षेत्र नम्बर 2मा वाम गठबन्धनका तर्फबाट यज्ञ बोगटी र नेपाली कङ्ग्रेसको तर्फबाट पुष्पबहादुर शाह रहेका छन्। नेपाल मजदुर किसान पार्टीबाट झङ्करबहादुर शाह पनि अछामको क्षेत्र नम्बर 2बाट मतदान गरिरहेका छन् र प्रतिनिधित्व गरिराखेका छन्। अछाम जिल्लाको स्थिति हेर्ने हो भने सरोज, खास गरी आज बिहानैदेखि यहाँ मतदाताहरू आफ्नो घरबाट निकै उत्साहका साथ यहाँको विभिन्न मतदान स्थलहरूमा चाहिँ उहाँहरूले मतदान गरिराखेका छन् र बिहानै 7 बजेबाट चाहिँ मतदान गरिराखेका छन्। खास गरी यो अछाम जिल्ला भौगोलिक।
धन्यवाद हरिश, जानकारीको लागि यहाँलाई धन्यवाद। हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ त्यहाँको विषयमा जानकारी लिनको लागि। अहिले अछामबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिश विकले एमालेका तर्फबाट उम्मेद्वार जो वाम गठबन्धनका संयुक्त उम्मेद्वार हुनुहुन्छ भीम रावल, उहाँले मतदान गर्नुभएको छ। यो दृश्य पनि हामीले यहाँहरूलाई देखायौं। र निमा, राजीव, विशेष गरेर अहिलेसम्म निर्वाचनको यो मतदान प्रक्रिया निकै अगाडि बढेको छ। करिब करिब मतदान सुरु भएको 2 घण्टा पुग्ने लागेको छ र भर्खरै पनि हामीले ललितपुरबाट जानकारी लियौं, 150 भन्दा माथिको संख्यामा मत खसेको ललितपुरको एउटा मतदान केन्द्रमा भन्ने जानकारी पनि लिएका छौँ। एउटा उत्साह चाहिँ देखिन्छ यो निर्वाचनमा।
एकदमै सरोज, हामीले यो जुन प्रतिनिधि सभा र प्रदेश सभाका लागि शीर्ष नेताहरूले बिहानैदेखि जुन मतदानमा सहभागी हुने कार्यक्रम बनाएका छन् हैन, जुन सहभागी भएर आफ्नो मतदान पनि गरिसकेका छन् उत्साहपूर्व रूपमा, र यो हामीले बिस्तारै र निरन्तर खबर सम्प्रेषण गरी पनि रहेका छौँ सरोज।
अवश्य पनि तपाईँ अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ। निर्वाचन र यससँग जोडिएका खबरमा केन्द्रित रहने क्रम जारी छ, हामीसँगै रहनुहोला।